नमस्ते, म फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला र साथमा रहेको घन्टी बटनलाई पनि थिची आफ्नो लेटेस्ट अपडेटहरू प्राप्त गर्नुहुनेछ। र तपाईहरूको कुनै सुझाव भएदेखि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म आज राज्य मनोविज्ञानको बारेमा कुरा गर्दैछु। के हो राज्य मनोविज्ञान भनेको? राज्य मनोविज्ञानले राज्यको विकासमा के भूमिका निर्वाह गर्दछ भन्ने कुराको जानकारी गराउँदैछु। अब राज्यको मनोविज्ञान कुनै पनि देशको विकास, प्रगति अथवा उँधोगति अथवा उँभोगति, यो सब राज्यको त्यहाँ रहेको मनोविज्ञानमा निर्भर गर्दछ। जनताको प्रगति पनि, जनताको एकता पनि। जब युरोपमा रेनेसाको सुरुवात भयो, म केही पूर्वाधारहरू युरोपभन्दा पनि धेरै अगाडि जान चाहे। जब विश्वमा राज्य भन्ने चिजको सुरुवात हुन थाल्यो, तब विभिन्न सिभिलाइजेसनहरूको निर्माण भयो। यो हिन्द क्षेत्रमा वेदकालीन मनोविज्ञान विकास भयो। वेदकालीन मनोविज्ञानसँग राज्यको मनोविज्ञान सुरु भयो। त्यसपछि आइडियल राज्यका विभिन्न मनोविज्ञानहरू निर्माण भए। देशलाई कुन मनोविज्ञानबाट अगाडि बढाउने, कानुनी मनोविज्ञानहरू के के बनाउने, त्यो वैदिक विधिहरू निर्माण भयो। अनुसन्धान क्षेत्रलाई कसरी लैजाने वैदिक सम्प्रदायबाट अगाडि बढ्यो। पर्सियामा, मेसोपोटामियामा अनि मिश्रमा, रोममा त्यस्तै राज्यका विभिन्न मनोविज्ञानहरू बन्दै गए। र आफ्ना आफ्ना सभ्यता निर्माण भए। चीनमा छुट्टै खालको मनोविज्ञानको निर्माण भयो र राज्य मनोविज्ञानले त्यहाँको धार्मिक आस्था, त्यहाँको दार्शनिक आस्थालाई जनायो। जब दार्शनिक आस्थालाई मजबुत गराइयो त्यतिखेरको त्यो राज्य विभिन्न विभिन्न तबकाबाट राज्य मनोविज्ञानलाई राज्यका विभिन्न तबकाबाट सरसपोर्ट भयो र जतिखेर राज्यको मनोविज्ञान उच्च रह्यो तब त्यो राज्य उच्च तहबाट आफ्नो साम्राज्य विस्तार गर्न थाल्यो। शैक्षिक स्थितिबाट राज्यको दार्शनिक स्थिति पैदा भयो। त्यसकारण शिक्षासँग रहेको दार्शनिक पद्धति राज्य निर्माणको उपरी भाग हो, उपरी संयन्त्र हो। त्यसकारण राज्य मनोविज्ञान, राज्यमा रहेको मनोविज्ञान नै त्यसको समग्र प्रगति अथवा अवनतिको महत्त्वपूर्ण हिस्सा। अब जब रेनेसा युरोपमा सुरु भयो, रेनेसा युग, त्यसपछि युरोपियनहरू आफूलाई बहुत नेतृत्वदार गर्दै विश्व विजयमा अभियानमा अगाडि बढे। फ्रान्स, बेलायत बडो शक्तिका साथ प्रस्तुत भए। बेलायतमा रहेको दुईटा युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी र क्याम्ब्रिज युनिभर्सिटीले उसको आफ्नो राज्य मनोविज्ञानलाई उच्च हौसलाका साथ अगाडि बढायो, जसले बेलायती साम्राज्य संसारभर अपराजेय बनायो।
त्यसपछि फ्रान्सेली युनिभर्सिटी एउटा मात्र थियो, त्यसले पनि फ्रान्सको साम्राज्यलाई विश्वभर फैलायो। त्यसपछि जब चाहिँ अमेरिका आदि देशहरूमा शैक्षिक स्थिति मजबुत हुँदै गयो, त्यहाँ स्वतन्त्रता अभियान चल्यो। जर्ज वासिङटनले जब चाहिँ नेतृत्व गरे अमेरिकाको स्वतन्त्रताको, त्यतिखेर घोषणा गरे कि अमेरिका विभिन्न अवसरहरूको फोहोरा भएको देश बन्नेछ, यहाँका जनता भगवानका छोराछोरीहरूलाई आफ्नो स्वतन्त्रता, आफ्नो अधिकार र आफ्नो समृद्धि खोज्ने प्रशस्त अवसर हुनेछ। यो सपना, यो राज्य मनोविज्ञान र यो दार्शनिक धरातलबाट अमेरिकाको निर्माण भयो र अमेरिकी संविधानमा यी धरातलहरू स्वीकार गरियो। भनेपछि यसको मतलब के हो भने चाइना अहिले राज्यको उपल्लो मनोवैज्ञानिक धरातलबाट अगाडि बढिराखेको छ। भारतले पनि आफू शक्तिशाली हुने उच्च मनोवैज्ञानिक धरातल निर्माण गर्दैछ र जुन जुन देशले राज्यका उपरी धरातललाई मजबुत ढङ्गले व्याख्या गर्न सके, त्यहाँका साहित्यकारहरू, त्यहाँका पढे लेखेका मान्छेहरूले दार्शनिक पक्ष, राज्य संयन्त्रको दार्शनिक पक्ष उजागर गरे, तब तब त्यो देशको समृद्धिको सुरुवात भयो। अब नेपालमा हामी केही यसरी नभनौँ, हामीसँग उच्च मनोवैज्ञानिक धरातल त पृथ्वीनारायण शाहले दिएका थिए। त्यसपछि हामीले मनोवैज्ञानिक धरातल, राज्य एकताको मनोवैज्ञानिक धरातल गिराउँदै गयौँ। हामी लड्दै गयौँ आपसमा, दरबारभित्र बाहिर लड्दै गयौँ। हामीले शैक्षिक क्षेत्रबाट आउने जुन भित्र दिव्य प्रकाश हो, हामीले त्यो प्राप्त गर्न सकेनौँ। अन्धकारको काल कठोरीमा हामी 2007 सालसम्म बस्यौँ र धेरै पछिसम्म बस्यौँ। हामी अझै शैक्षिक गति लिन सकेनौँ। अब अझै हामीले भन्दै गयौँ त्यो अन्धकारमा कि देश यो यो त्यो त्योले श्राप गरेको, गलत। यही मनोवैज्ञानिक धरातल हामीलाई गिराउने धरातल बन्यो। यसो होइन, हामी नेपाल सगरमाथाको देश हो। हामी अनुसन्धाताहरू, विभिन्न वेदका अनुसन्धाताहरूको देश हो। यहाँ प्राकृतिक पिरामिडहरूको देश हो। हामी सुनको पहाडहरूमा, हामी विभिन्न खनिजका पहाडहरूमा सुतिरहेका छौँ, ती चिजहरूलाई नचिनेर। अब हामी त्यो चिज चिन्ने हो। हाम्रो ऊर्जाशील शक्ति हामी निराशाको भुमरीमा राखिरहेका छौँ। आफूलाई ऊर्जाशील बनाउने हो। हामी खोज अनुसन्धान र प्रविधि सम्पन्न बन्ने हो। र त्यो जुन मनोवैज्ञानिक धरातलबाट हामीलाई जुन एक्टिभिटी आउँछ, जुन क्षमता प्रस्तुत हुनेछ, त्यो क्षमता नै हाम्रो विकासको प्रमुख आधार हो र प्रमुख स्रोत नै त्यही। यदि हामीले आफूलाई दुनियाँको कठोरतम अनुशासनका साथ अगाडि बढ्ने हाम्रो राष्ट्रिय जनशक्ति छ भनेर विश्वास गर्न थाल्छौँ र आफूले आफूलाई 101 विश्वास गर्न थाल्दछौँ। Every one of our nation will be scientists. Every one of our nation will be engineers. Every one of our country will be doctors. हामी सबै प्राविधिक इन्जिनियर हुन सक्नेछौँ। हामी सबै वैज्ञानिक हुन सक्नेछौँ। हामी सबै डाक्टर हुन सक्नेछौँ।
हामी सबै स्पिरिचुअल लिडर्स हुन सक्नेछौँ, शैक्षिक लिडर्स हुन सक्नेछौँ, हामी सबै व्यापारिक लिडर हुन सक्नेछौँ। अनि हामीसँग कोही कमी छैन, मात्रै सामाजिक मनोविज्ञान अब जुन निर्माण हुनुपर्नेछ, नेपाल एउटा शक्ति सम्पन्न राष्ट्र हुनेछ। अब शक्ति सम्पन्न राष्ट्र हुनको लागि आवश्यक चिजहरू के के हुने हुन् त? शक्ति सम्पन्न राष्ट्र हुनको लागि एउटा आर्थिक क्षमता चाहिन्छ, एउटा कूटनीतिक क्षमता चाहिन्छ, राजनीतिक क्षमता चाहिन्छ, राज्यमा उच्च राजनीतिक मनोबल चाहिन्छ, हतियार चाहिन्छ, अनि चाहिन्छ भूगोल। अब नेपाल आफ्नो क्षमता प्रदर्शन गर्नको लागि कुन कुन क्षेत्रबाट कसरी कसरी जान सकिन्छ, यस विषयमा अर्को भिडियो प्रतीक्षा गर्नुहोला। कृपया मैले फेरि रिक्वेस्ट गरेँ, यो युट्युब च्यानल कृपया सब्सक्राइब गरी तल रहेको लाइक बटन थिच्नुहोस् र घन्टी बटन पनि थिची अपडेट गर्नुहोस्। केही कमेन्ट भएदेखि कमेन्ट बक्समा कमेन्ट गर्न अवश्य नभुल्नुहोला। धन्यवाद। हस्, नमस्ते। नमस्ते गरौँ, किनभने कोरोना भाइरसको डर छ है। कोरोना भाइरस अहिले फैलिराखेको छ भन्छ, हात नमिलाऊ, कोरोना भाइरसको डर। नमस्ते गरे, नमस्ते। हामी यो महामारीबाट हामी उच्च मनोबलका साथ एकअर्कालाई सेवा गरौँ, आफूलाई पनि कोरोना भाइरस नसारौँ, अरूसँग सर्ने माध्यम पनि नबनौँ र हामीले एकअर्कालाई सपोर्ट गरौँ। हस्त, धन्यवाद।